सबभन्दा पहिले म बल्छी ध्रुवे भनेर चिनिने, तर अस्ति मात्रै थाहा भयो निम्तो दिन आउँदा उहाँ त मरिचमान श्रेष्ठ हुनुहुँदो रहेछ, त्यो पनि फेरि गोर्खा मसेलकै हुनुहुँदो रहेछ। ए ताकुको वरिपरि पऱ्यो ताकुको। त्यसैले बिहानीले दिउँसोको झल्को दिन्छ भनिन्छ। यो पहिलो एपिसोड हेर्ने बित्तिकै थाहा भयो यो असाध्यै उत्कृष्ट श्रृङ्खला यो बन्दैछ। हामी कमल प्रचण्ड यहीँ हुनुहुन्छ, हामी त यसैका सहभागी नै भइहाल्यौँ। हामी इतिहास निर्माताले इतिहासबारे अरूले लेख्छन्, कसरी लेख्छन् त्यो उनीहरूको काम हो। हामी आफै इतिहास निर्माता भएको हुनाले हामीले त्यसमा चिन्ता गर्नु आवश्यक हुँदैन। र मलाई अस्ति पनि उहाँले के सुझाव थोरै दिएको थिएँ, के छ भन्नुभएको थियो, त्यति बेला मैले भनेको थिएँ जनयुद्ध भनेको नेपाल राज्य बने यताको सबभन्दा ठुलो परिघटना हो। नेपाली भुइँ तहको जनता त्यो लाखौँ पचासौँ लाखको हिसाबले कुनै अभियानमा सहभागी भएको थियो भने कि त सुगौली सन्धिभन्दा अगाडिको राज्य विस्तारको क्रममा टिस्टादेखि काँगडासम्म नेपाल राज्य विस्तार हुँदा नेपालका सबै तह तब्काका महिला बालबच्चा समेतले सहभागी भएर राज्य निर्माण सहभागी भएका थिए, कि त माओवादी जनयुद्धकै क्रममा देशैभरका सम्पूर्ण तह तब्काका जनता सहभागी भएको थियो। त्यसले यस्तो यो परिघटनाले जुन आज हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो अवसर दिएको छ, यो मुख्य पाटो यो हो। तर के हुन्छ भने समाजमा ठिक र बेठिकको लडाइँ निरन्तर चल्छ। हाम्रै चाहिँ कथाहरूमा पनि राम र रावण, कृष्ण र कंस कै वरिपरि त त्यो ग्रन्थ लेखिएका हुन् भने संसारमा जहाँ पनि हामी चाहे ग्रिक मिथकका कुरा गरौँ, जहाँसुकै गरौँ, दुई पक्ष हुन्छ। त्यसैले एउटा पक्षले यसको विद्रुपीकरण गर्छ, अर्को पक्षले यसको महिमा मण्डन गर्छ। तर तपाईँहरू आम जनता, तपाईँहरूले यसको मूल्याङ्कन गर्ने हो। र मेरो एउटै मात्रै सुझाव के हो भने बच्चा जन्मदाखेरि रक्तस्राव हुन्छ, सालनाल सहित जन्मन्छ, फोहोर पानीले पखाल्नु पर्छ। त्यसो गर्दा हामीले बच्चा जन्मेकोमा खुसी मनाउने, बच्चाको माया गरेर हुर्काउनेतिर हामी लाग्ने कि त्यो सालनाल फोहोर हो छ्या भनेर त्यो नाक खुम्च्याउने। त्यसैले यो दृष्टिकोणमा भर गर्ने कुरा हो। मलाई के विश्वास छ भने नेपाली जनताकै सहभागितामा भएको यत्रो परिवर्तनको पक्षमा यो टेली श्रृङ्खला उभिन्छ र यसमा भएका कमी कमजोरी, ती सालनाल र रक्तस्रावका जुन घटनाहरू छन् ती पनि अवश्य नै आउँछन्, ती गौण रूपमा सहायक रूपमा आउँछन्। प्रमुख रूपमा बच्चा जन्मेको खुसियाली, यसले ल्याएको उपलब्धिको पाटो प्रमुख बनेर आउँछ भन्ने मलाई चाहिँ विश्वास छ। त्यसो भयो भने इतिहासप्रति पनि न्याय हुन्छ। खास गरी नयाँ पुस्ता, युवा पुस्तामा हामीले जनयुद्ध किन गरेका थियौँ, के आवश्यक थियो, यो परिवर्तन कसरी आयो भन्ने कुराको सम्प्रेषण हुन सकेको छैन। किनकि इतिहास त श्रृङ्खला कडी कडी हुँदै अगाडि बढ्ने हो। न्युटनले भने जस्तै I can see farther because I stand on the shoulder of giant भन्थे। मैले अलि परसम्म देखेको भनेको महामानवको काँधमा चढेर हो। अघिल्लो पुस्ताको काँधमा चढेर नयाँ पुस्ताले परसम्म देख्ने बनाउने हो। त्यसैले हामीले त यहाँसम्म ल्यायौँ हाम्रो पुस्ताले, अब यसलाई टेकेर अगाडि जाने हो। यसैलाई भत्काउने, यो बेठी भयो पछाडि फर्कने, उयो भयो ऊ भयो भन्ने गर्छन्, त्यसमा बग्ने होइन। हाम्रा कमी कमजोरी अवश्य भए हो, त्यो तपाईँले मूल्याङ्कन गर्ने कुरा हो। तर फेरि पनि नेपालको भविष्य उज्जवल छ। हाम्रै युवाहरूमा जुन खालको निराशा जुन छाएको छ त्यसको अब कारण यहाँ समय हामीलाई छैन। म छोटो के मात्रै भन्छु भने अरू देश छिटो बने, हाम्रो किन बनेन भन्नुभएको छ नि, किनकि हामी एउटा कुरा त यो क्रान्ति र परिवर्तन हामीले सहमति सम्झौताबाट ल्याउनु पर्यो, बाध्यता थिए त्यसका भुरान्ती जटिलता, देशभित्रको जटिलता, एउटा त्यो कारणले गर्दा पूर्ण क्रान्ति भएको होइन, यो सहमति र सम्झौताको क्रान्ति भएको एउटा कुरा। दोस्रो कुरा क्रान्ति र परिवर्तन भइसकेपछि कमसेकम केही दशकसम्म ती क्रान्तिकारीहरू जसको दिमागमा भिजन थियो, नयाँ नेपाल कसरी बनाउने भन्ने जुन चित्र थियो, तिनीहरूले चलाउन पाएको भए संस्थाहरू बन्थे, आर्थिक विकास र समृद्धिको ढोका खुल्थ्यो, सुशासन र समृद्धिको मार्ग खुल्थ्यो। तर हामी त 6 महिना 9 महिनामा सरकार फेरेको छ बदलिएको छ गर्ने क्रममा चाहिँ पुरै खिचडी जस्तो भएर नयाँ र पुरानोको जुन दलदलमा यो फस्यो, त्यसले गर्दा अहिले यो स्थिति आएको चाहिँ कारण त्यो हो।
त्यसैले पनि फेरि यस विषयमा कुनै सन्दर्भमा कहीँ सम्म गरौँला। तपाईँहरूले हिम्मत नहार्नुहोस्। यो जुन टेली श्रृङ्खलाले नेपाली इतिहासको एउटा महान जुन परिघटना भएको कालखण्ड हो, त्यसलाई चाहिँ नेपाली जनतामा खास गरी नयाँ युवा पुस्तामा सही वस्तुसङ्गत ढङ्गले राम्रो प्रशंसा गरिदिनु भन्ने छैन, आलोचना गर्नु होला हाम्रो, तर यसो सही इतिहास, तथ्यपूर्ण इतिहास सम्प्रेषण गरिदिनु भयो भने जे इतिहासप्रति न्याय हुन्छ र त्यसले चाहिँ हाम्रा युवाहरूले जो वितृष्णा भएर देश बन्दैन भनेर विदेश पलायन हुने प्रवृत्ति छ, होइन देश बनाउन सकिन्छ। एउटा पुस्ताले लडेर यहाँसम्म ल्याएको थियो, अब हाम्रो पुस्ताले फेरि मेहनत गरेर देश बनाउँछ भन्ने सन्देश गयो भने नेपाल बन्छ। त्यस अर्थमा तपाईँको यो टेलिश्रृङ्खला राधाकृष्ण सफल रहोस्। हुन त यो राधाकृष्णभन्दा अलि अर्कै नै पो मान्छेले बुझ्छन् कि भन्ने पनि मलाई लागेको हो। यो पनि राम्रै सोच विचार गरी त पक्कै राख्नु भएको होला, यसले लाभै गर्ला। त्यसैले म तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै, सफलताको कामना गर्दै, खास गरी जितुजीले जुन कुरा राख्नुभयो त्यो म यस्तो प्रसङ्गहरू म सम्झन्छु, अहिले समय छैन। हामी त त्यति बेला पनि जनयुद्ध कालमा पनि मौका पाउँदाखेरि चाहिँ राम्रो खालको फिल्महरू हामी त्यति बेला नि हेर्ने गर्थ्यौँ र त्योभन्दा अगाडि खास गरी हिस्से ल्याएर म त अलिक सन्देशमूलक खालका फिल्महरू हेर्ने गर्थेँ र अहिले पनि हामीले हेर्ने गर्छौँ। र खास गरी अब हास्य कलाकारहरू हेर्दाखेरि त हाँसी मजा जस्तो लाग्छ, तर नेपालको एउटा विशेषता के रह्यो भने हास्य कलाकारहरूले पनि गम्भीर कुरा गरेको म देखिरहेको छु। अरूले भन्दा हास्य चित्र जुन हो उनीहरूले चाहिँ सही कुरा गरेको, त्यसले चाहिँ बढी जनतामा प्रभाव पारेको सन्देश दिएको मलाई अनुभूति चाहिँ हुन्छ। त्यसो भएर जुन तपाईँले जिरे खुर्सानी र लगायतका चाहिँ मेरी बादशाही लगायत भन्नु, त्यो हामीले हेऱ्यौँ र अहिले पनि तपाईँहरूको जुन कमेडी क्लब चलाउनुहुन्छ मुन्द्रेको, म समय पाएसम्म हेर्छु र अरू पनि हामी त्यसरी चाहिँ हेर्नेछौँ। त्यसैले तपाईँहरू सबैलाई जुन सिनेमाकर्मी, चलचित्रकर्मी जुन साथीहरू हुनुहुन्छ, कठिनाइ छ, आर्थिक सङ्कट छ, तपाईँले मार्मी जुन कुरा भन्नुभयो बनायो बनायो पैसा उठ्दैन, त्यो विदेशी फिल्महरूले आयात गरेर चाहिँ जुन उनीहरू ठुलो खर्च गरेर बम्बई हलिउड र बलिउडका फिल्मसँग प्रतिस्पर्धा गर्न नसकेको जुन अवस्था छ, यी त सबै छँदैछन्। त्यसले सबै समस्या हल गर्न सकिन्छ। मुख्य कुरो तपाईँ हामीले इतिहासलाई ठिक ढङ्गले बुझ्ने, नेपाली र नेपालीत्वमा गर्व गर्ने र हामीले देश बनाउन सक्छौँ भन्ने सकारात्मक सोच राखियो भने बन्छ र त्यसमा म तपाईँहरू साथमा हुनेछौँ। हार्दिक शुभकामना। बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।